खान थोरै नै पाइन्छ र फोटो भिडियोको भरमा।
यस्ता नर्स हुन्छन् के रे के लेखेको, यस्ता नर्स हुन्छन्।
नेपाली ब्रोको अब तिम्रो नि उपचार गरिदिनु पर्ला भित्र भए
खोकी लागेर कस्तो बोल्न नै मिलेन हो।
है। अहिले वेदर चेन्जहरू त्यस्तै छ नि त, चिसो
चिसोले गर्दा अनि हावापानी पनि त्यस्तै भयो।
बिहान बिहान duty. Thank you so much Shreya Paudelji, thank you.
चिसो पानी अनि
हजुरको जहिले त्यही हो, 4 बजी छुट्टी?
4 10देखि 4 आनन्दै छ अहिले त। हजुर।
जहिले त्यही टाइममा हो ड्युटी?
कहिले काहीँ हुन्छ, अब रोटेसन हुने बेला आएको
लाइफमा गएर जे पाए त्यही बोल्नेको मान्छेहरू, त्यही त है सिस्टर।
हो नि। तिमीहरूलाई चाहिँ के खान पुग्छ हो ब्याड कमेन्टहरू गरेर? तिमीहरूलाई तिम्रो बुवा मम्मीले त्यस्तै सिकाएको संस्कार चाहिँ यहाँ चाहिँ पब्लिकमा चाहिँ नदेखाउ ल, तिम्रै नै बेइज्जत हुन्छ।
नेपाली ब्रो कता खान्छ? नेपाली ब्रो अब आफ्नो अफिसमा हुनुहुन्छ होला। श्रेया पौडेल बिग हार्ट, एकदम रेस्पेक्ट हजुरलाई। सितारा चाहिँ तिमी नि बुढा चोर, अब तेरो पनि चोर्न आउनु पर्ला जस्तो के अर्छस्। तिमीलाई नै सबै ठाउँबाट इग्नोर हुन्छ, काम गर्न राख्दैन बुढा बुढा
यो सबैको स्क्रिनसट गरेर राखिराख्नु कि अनि यिनीहरूको।
भाउजू हौ, इग्नोर गर्ने मुछीहरूलाई। ओके,
ए तिमीहरू छोरी मान्छे भएर नि छोरी मान्छे आएर कस्तो भुकेको के?
नेपाली ब्रो रोडमा आउँदैछ र नेपाली ब्रो रोडमा आए लग्न तेरो घरमा।
साउ बनाएर पठाइदिए।
खोइ किन हो यार, अरूको लाइफमा चाहिँ पेटी बोल्नु काम नभएको मान्छे हुन्, आफ्नो काम गर्ने नि, बेरोजगार भएपछि त्यस्तै हो। नेपाली ब्रो लभली गर्लफ्रेन्ड रे, नो गर्लफ्रेन्ड जस्ट साथी। यस्तो हावा मान्छेलाई बिएफ बनाएको, यति राम्री मान्छे भएर बिएफ होइन हजुर। बिएफ भएको भए त म त कहाँ यहाँ बस्थेँ होला, ड्युटीमा जान्थेँ होला नि घुम्न दिनु चाहिँ। अस्ट्रेलिया आउँदा लिएर आउनु ब्रोलाई नि। किन लिएर आउनु ब्रोलाई चाहिँ? उहाँको आफ्नै अलरेडी जापानको भिजा छ, उहाँलाई कहीँ लग्नै पर्दैन हामीले, होइन त सिस्टर?
हो नि। सामाजिक
बिएफ होइन भने किन किस गरिस् त? अहिले एआईको जमानामा पनि त्यस्तो न्यारो माइन्ड बनाएर।
एआईको जमाना हो नानी, यहाँ राम्रोसँग नबुझेर जे पायो त्यही बोल्ने कमेन्ट चाहिँ नगर ल।
हेलो हेलो हेलो, यो नेपालीहरूको बुद्धि कहिले आउने होला?
होइन हौ,
त्यही त सिस्टर,
किस खाए पनि अनि यिनीहरूको टाउको चाहिँ किन हो चड्किने भनेको, अरूको किन मतलब, आफ्नो मतलब राख न हो। केटीहरू नै छ कि प्रायः जसो धेरै बोल्ने यहाँ।
के दर्ता भएको थाहा छैन र पुलिसको अगाडि पुग्दा मात्रै थाहा हुन्छ र तिमीभन्दा अगाडि त मै पुगेर आएको होला, किन ठुलो कुरा गरे मेरो लाइफमा। गेस्टमा बसेको मेरो बुढी हो है गाइज रे उहाँ सिस्टर।
जम्मै फेक आइडी छ कि?
त्यही त,
फेक आइडी, फेक आइडी, रियल आइडीबाट बोल न।
त्यही त, हामी जस्तो रियल पक्का आइडीबाट बोल्न सक्नुपर्छ कि।
यो फिल्टर लगाउने बानी परेको हुनाले क्यामेरा भएन के भएन भन्छ नि।
अझै घमण्ड नदेखाऊ है बहिनीले, हामीलाई के को घमण्ड हो, मान्छेले जस्तो क्वेसन गर्छ त्यही अनुसार एन्सर दिने हो नि त।
अर्चना राउत के गर्नु?
फेक हो सबै, अर्काको खुट्टा तान्दा तान्दै यो नेपालीहरू कहिले पनि गरी खान सक्दैन। त्यही भएर नेपाली मान्छेहरू पछि पर्नुको कारण यही त हो नि। नेपाली ब्रोको कान्छी बुढी र नेपाली ब्रोको कान्छी बुढी भए त म त बिहे गरेर उहाँको घरमा गएर बस्थेँ होला, उहाँसँग घुम्न जान्थेँ होला, म किन यो अर्का काम गरेर बस्थेँ र।
त्यही त। यो सुमी बुढाथोकी भन्नेको।
गेस्टवाली कहाँ छौ तिमी, फलो ब्याक देऊ। तर गेस्टवाली सिस्टर ड्युटीमा हुनुहुन्छ, उहाँ पनि नर्स हो है।
अँ, त्यस्तै भएको। के भयो त, तिम्रो टाउको चड्क्यो?
सिस्टर अहिले बिजी छु ल, बेलुका बोलौँ न।
खाजा भयो हजुरको? खाजा भयो दिदी?
भयो भयो भयो, बेलुका बोल्छु ल, अहिले ट्याक्क डक्टर आउनुभयो।
ल, साह्रो छ।
हस्।